प्रदेश मुकाम नतोकिएको र प्रदेश प्रमुख नभएको भन्दै अलमलमा रहेका सरकारी निकायलाई प्रदेश सभाको बैठक बस्ने स्थल खोज्ने चटारो आइपरेको छ। प्रदेश प्रमुखको नियुक्ति भएको 7 दिनभित्र प्रदेश सभा प्रमुखसँग शपथ लिनुपर्ने र त्यसका लागि पूर्वाधार चाहिने भएकाले सातै प्रदेशका क्षेत्रीय प्रशासक र सरकारी कार्यालयका कर्मचारीको दौड़धुप बढेको हो। 2 दिनदेखि सरकारी कर्मचारीको टोली प्रदेशका अस्थायी राजधानी तोकेका 7 शहरमा पुराना सरकारी कार्यालय खोज्न बिहानदेखि बेलुकीसम्म खटिरहेका छन्।
जान पाउनु कुनै पनि अदालतमा उजुरी लाग्दैन त्यो। हजुर, नामसारीसम्म हो भने हुन्छ।
प्रदेश बैठक बस्न छोटो समय मात्रै बाँकी रहेकाले नयाँ संरचना निर्माणको सम्भावना नभएपछि पुरानै भवनलाई टालटुल पार्ने सरकारको तयारी छ। त्यसका लागि आवश्यक बजेट सहित भवन निर्माण डिभिजन कार्यालय लगायतका निकाय खटिरहेका छन्।
सफा खुवाउने र पहिलो प्रदेश सभा कहाँ राख्ने भन्ने पनि हामीले चाहिँ भवनहरू, हलहरू हेरेका छौँ। यसको लागि अब सम्भव भयो भने हामीले हाम्रै सरकारी संरचनाभित्रै हामी शपथ खुवाउने काम गर्छौँ। सम्भव भएन भने हामीले बाहिर पार्टी प्लेस लिएर भए पनि अथवा बाहिर होटलमा कतै त्यस्तो ठाउँ खोजेर भए पनि हामीले शपथ ग्रहण गराउने पनि हाम्रो योजना छ।
प्रदेशको अस्थायी मुकाम तोकिएका विराटनगर, जनकपुर, मकवानपुर, पोखरा, बुटोल, सुर्खेत र धनगढ़ी 7वटा राजधानीमा अहिले सरकारी भवनको टुङ्गो लगाउने काम द्रुत गतिमा भइरहेको छ।
जान पाउनु कुनै पनि अदालतमा उजुरी लाग्दैन। नामसारीसम्म हो भने हुन्छ।
सुरुमा प्रदेश प्रमुखको कार्यालय व्यवस्थापन, मुख्य सचिवको निवास र त्यस लगत्तै शपथ ग्रहण हुने स्थान तय गरेर प्रदेश सभाको बैठक स्थल खोजी गर्ने गरी काम भइरहेको शहरी विकास मन्त्रालयले जानकारी दिएको छ। प्रदेशको अस्थायी राजधानी बन्न लागेपछि केही स्थानका नागरिकमा खुसियाली समेत छाएको छ।
यो जनकपुर मिथिलावासीको लागि राजधानी हुनु भनेको एउटा गौरवको विषय पनि रहेको छ र यहाँ उचित विकास भएदेखि झन राम्रो यो।
विराटनगरमा वीरेन्द्र सभागृह, जनकपुरको शैक्षिक तालिम केन्द्रको कार्यालय, हेटौडामा क्षेत्रीय शिक्षा निर्देशनालय, पोखरामा नगर विकास प्रशिक्षण केन्द्रको भवनलाई सभाहल बनाइँदैछ। बुटोलमा सिप विकास केन्द्र या उद्योग वाणिज्य संघको हल, सुर्खेतमा क्षेत्रीय शैक्षिक तालिम केन्द्र र धनगढ़ीमा भने प्रदेश सभा हलको टुङ्गो लागिसकेको छैन। जिल्ला संरचना अनुसार खाली हुन पुगेका सरकारी कार्यालयदेखि पुराना क्षेत्रीय प्रशासन संरचना अन्तर्गत भएका भवनहरू पनि प्रदेश सभाका लागि खोजी भइरहेका छन्। देशका सातै प्रदेशमा 550 सांसद नियुक्त भइसकेका छन्। एउटा प्रदेशको कार्यालय व्यवस्थापनमा कम्तीमा 15 करोड़ आवश्यक पर्ने देखिए पनि पूर्वाधार जुटाउनमै समस्या झेलेको सरकारले मर्मत सम्भार, साजसज्जा लगायतको अन्य व्यवस्थापकीय काम सुरु नै गरेको छैन। अझ 7वटा प्रदेश चलाउने 350 कर्मचारीको व्यवस्थापन पनि सरकारका लागि तत्कालीन चुनौती बनेको छ।